दिया जाता है। वैश्य समाज की तरफ से फल
अध्यक्षता
परिचय दिउँ, म डाक्टर अनन्त कुमार शर्मा, भीम अस्पताल बाल विकास समितिको अध्यक्ष हो। र उहाँहरूले चाहिँ नि हिजो मलाई फोन गरेर भन्नुभयो कि डाक्टर साहब, म चाहिँ नि वैश्य समाजबाट चाहिँ नि महासङ्घको उसमा चाहिँ अवसरमा हामी चाहिँ नि फलफुल वितरण गर्न गइरहेका छौँ। अनि मैले भने ठिक छ, यो त बहुत राम्रो कुरो हो। अब एउटा फलफुल वितरण भनेको त अब बिरामीले झन् बिरामीलाई दिएपछि त विभिन्न प्रकारका भिटामिन, विभिन्न प्रकारका चाहिँ नि एउटा मिनरलको स्रोतहरू रहन्छन्, यो एकदम राम्रो कुरो हो। यसमा चाहिँ फलफुल मात्रै भएन, हर्लिक्स हो, अन्य कुरोहरू पनि दिनुभएछ उहाँले, पानी सबै कुरो दिनुभएछ। र हामीले चाहिँ नि यहाँ चाहिँ नि प्रसुतिमा, त्यसपछि पोस्ट अफमा र अपरेसन थिएटर बाहिर र चाहिँ नि इमर्जेन्सीमा, इमर्जेन्सीमाथि आइसियु हरेक ठाउँमा चाहिँ नि गएर यो हामी वितरण गरेको छौँ। यसको औचित्य जुन हिसाबले उहाँले सोच्नुभएको थियो एकदम राम्रो हो र बिरामीको लागि एकदमै स्वास्थ्यवर्धक नै कुरो हो यो। र म आशा गर्छु कि यो समाजले आउने दिनहरूमा पनि यस्ता कार्यहरू गर्नेछन् जसमा हाम्रो पुरा सहयोग रहन्छ। र यस कार्यको लागि चाहिँ नि भीम अस्पताल परिवार स्वयं म आफ्नो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल।
वितरण गरेर तपाईँहरूको लागि लाग्ला केही नहोला, तर त्यस धेरै नै यसले एक दिनको लागि भए पनि बिरामीलाई धेरै नै सहयोग पुग्छ। किनभने कतिजना यस्ता मान्छे छन् जसले चाहिँ फलफुल पनि खान नसक्ने अवस्थामा छ। एक दिन भए पनि एक छाक खाए पनि, एक घाँस खाए पनि यो त ठुलै धेरै यस्तै एक एक दिन गरेर पनि उहाँहरूको महिना दिन पनि पुग्छ, 2 महिना पनि पुग्छ होइन। त्यसैले गर्दाखेरि यो कार्यक्रम धेरै नै महत्त्वपूर्ण रहेछ र उहाँहरूको योजना अनुसारले उनीहरूको जुन आज स्थापना दिवसको उपलक्ष्यमा वैश्य समाजले जुन आज फलफुल वितरण गर्नुभयो भीम अस्पताललाई, यो धेरै नै सराहनीय छ र आगामी दिनमा पनि यस्तै सहयोगको हामी उहाँहरूको अपेक्षा राख्छौँ।
प्रथम म यस संस्थाको उपाध्यक्ष जोगेन्द्र अग्रहरी, श्रीनपा वार्ड नम्बर 8 स्थायी बसोबास। सामाजिक सेवामा सधैँ अग्रसर रहेको छु म। यो राष्ट्रिय वैश्य समाजको गठन भएदेखि यो एक हप्ता भयो तथा यहाँ रूपन्देहीमा जिल्ला समिति गठन भएको र एक हप्ताभित्रै नै हामी एकदम उत्साहको साथमा समय कम भएकोले हामी यहाँ फलफुल वितरणको लागि भीम हस्पिटललाई चुन्यौँ र हामी यहाँ भएका सम्पूर्ण बिमारी इमर्जेन्सीदेखि लिएर प्रसुति गृहदेखि लिएर केमीमा बसेको वा वार्डमा बसेको जति बिमारीहरू हुन्छ उहाँहरूलाई होइन फलफुल वितरण गर्ने होइन गऱ्यौँ र हामीले फलफुल सबैलाई वितरण गरिसकेको छौँ। र म आजको कार्यक्रम संयोजक थिएँ। हाम्रो कार्य समितिदेखि लिएर होइन सबै यहाँको डाक्टर साहबहरूदेखि लिएर सबैबाट हामीलाई यो सहयोग मिलेको छ र सधैँ नै यस्तै सहयोग मिल्नेछ भन्ने आशा गर्दछु। र म मेरो एउटा चाहना छ कि आगामी दिनमा चाँडैभन्दा चाँडो नयाँ बिल्डिङमा यो सिफ्ट होस्, पेसेन्टहरू राम्रो त्यहाँ सुविधाजनक बनिसकेको छ। चाँडैभन्दा चाँडो के कारणले भएको छैन, गत वर्षदेखि पनि मैले यो कुरा राखेको थिएँ। गत वर्ष मैले यहाँ जन्मदिनको उपलक्ष्यमा मैले यहाँ एसीहरू यहाँ दिएको थिएँ 3वटा होइन। त्यतिखेर पनि मैले उहाँहरूलाई भनेको थिएँ चाँडोभन्दा चाँडै यो नयाँ बिल्डिङमा सार्नु पऱ्यो, बिमारीहरूको एकदम भीम हस्पिटल सुरुदेखि नै दिइरहेको छौँ। किनभने न्यून आय भएका व्यक्तिहरू यहाँ धेरै आउने गरेको हामीले प्रत्यक्ष रूपमा देखिरहेको पनि छौँ, भोगिरहेको पनि छौँ। त्यसले गर्दाखेरि हामीले यसलाई नै गरेको र 65 प्याकेट हामीले 65वटा पेसेन्टलाई बेडमा गएर हामीले दियौँ, जसमा हर्लिक्स थियो, एउटा बिस्कुट थियो, पानीको बोतल थियो, एउटा एक जुस थियो, दुईवटा स्याउ थियो, 3वटा केरा थियो। यसरी हामी मिलाएर एउटा प्याकेट बनाएर हामीले सबै बेडमा लगभग 60-65वटा बेडमा हामीले वितरण गरेका छौँ।